राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने बाहिर निस्किसकेका छन्। अन्ततः नख्खु कारागारबाट रबि लामिछानेलाई यसरी निकाले जनताले। जनताको सामु हेर्नुहोस्, जनताको यो भिड, जनताको यो नख्खु कारागार अगाडि यो भिड देख्न सक्छौँ र यता देख्न सक्छौँ रबि लामिछानेज्यू अन्ततः रिहाई भइसक्नु भएको छ। साँच्चीकै जनताको माया पाएका रबि लामिछाने अन्ततः जनताकै साथमा आएका छन्।
देशमा जनताले चाह्यो भने सबै कुरा पोसिबल छ भन्ने कुराको ठुलो नमुना हो होइन। त्यत्रो बच्चाहरूलाई मार्न सक्नेलाई आज हामीले देखेको भए हामी पनि मारिदिन्थ्यौँ क्या, त्यो स्योर हो त्यो कुरा चाहिँ। तर सालेहरू लुकेर कहाँ गयो, तिनीहरूलाई पाम मात्र, तिनीहरूलाई तलबाट तिनीहरूको चाकमा आगो लगाइदिने हो, चाकमा।
अब के लाग्छ त, अब यो जनताको नेतृत्व रबि लामिछानेज्यूले गर्नुहुनेछ?
जनताको नेतृत्व रबि लामिछानेले गर्नुहुन्छ त, हेर्नु त, हेर्नु यहाँ के छ आज, यही हो नि त सबभन्दा ठुलो कुरा त गर्नुहुन्छ। जनताभन्दा ठुलो केही पनि छैन र जनताले चाहेको जहिले पनि सत्य हुन्छ, सही हुन्छ।
दर्शक महानुभाव, हामी देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यू आज जनता सामु आउनुभएको छ। जेनजी पुस्ताहरूले आज सर्वम
सत्यको जित हुन्छ भन्ने कुरा आज पुष्टि भयो। प्रचण्डलाई अगाडि भएको भए यसरी रिङ्गटेर गाडेर मारिदिन्थे केपीलाई पनि।
जनताकै माया पाएका रबि लामिछाने अन्तत जनताकै सामु आएका छन् होइन?
आए र आज जनताले गर्दा नै यो पोसिबल भएको हो। त्यही भएर जनताभन्दा ठुलो केही पनि छैन। जहाँ जनता छ जनता सबभन्दा ठुलो कुरा हो।
देशको प्रधानमन्त्री उहाँ बन्नुपर्छ रबि लामिछाने।
हाम्रो देशको आमिर खान छ नि, नायक फिल्मको आमिर खान रबि लामिछाने बन्ने छन्। We are with Rabi Lamichhane.
अन्तत निकै नै खुसी यो साट्न सक्छौँ, हामी देख्न सक्छौँ जेनजी पुस्ताहरूको यो खुसियाली यो रबि लामिछानेज्यूको रिहाईसँगै धेरै जेनजी साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यो माया अन्तत जनताका माया पाएका रबि लामिछाने अन्तत जनता।